डर त लागिहाल्छ नि।
नमस्कार, आजको यस हामी कान्छी सिरियलको त्यस्तो भाग देखाउनेछौँ जुन भाग हाम्रो समाजमा घटिरहेका वास्तविक घटनाहरूसँग निकै नजिकबाट सम्बन्धित छ। यो केवल एउटा सिरियलको कथा होइन, यसले हाम्रो समाजको एउटा तितो यथार्थलाई उजागर गर्छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोस्।
के गर्छस् छोरा, तेरो भाग्य नै यस्तै रहेछ। पहिला पहिला मैले कति सम्झाएँ, तर मलाई गलत बुझिस्। यो सब भएको त्यही कान्छीको घरले गर्दा हो बाबु, त्यही कान्छीको घरले गर्दा हो। त्यो अलक्षिणीले गर्दा तेरो कहिले पनि प्रगति भएन बाबु। कहिले कुन खाडलमा पर्छस्, कहिले कुन खाडलमा पर्छस्। अब यसरी हुँदैन छोरा। ल हेर त, अब त थाहा पाइस् होला नि। तँ यहाँ आउँदा त्यो घर छे त, तँ चौकीमा परे बेला, तँ त्यस्तो अप्ठ्यारोमा पर्दाखेरि त्यसले तेरो साथ छोडी छोरा, साथ छोडी एकछिन घरमा बास गरिन त्यसले। नातिनीको यति बिजोग पारी, यति बिजोग पारी, त्यही भएर हामीले नातिनीलाई त्यसकै माइतमा लगेर त्यसका आमा बाउको साथमा छोडेर आयौँ। तँ नभएको बेला हामीलाई त्यसले यति दुःख दिई, यति सताई हामीलाई। एकातिर तँ झ्यालखाना फसेको तनाव त थियो थियो, अर्कोतिर त्यसले हामीलाई शान्तिको सास फेर्न दिएन छोरा, शान्तिको सास फेर्न दिएन।
हो दाइ, भाउजूले अचम्मै गर्नुभयो। पहिला पहिला त भाउजूले तपाईँलाई नै छुटाउनको लागि यो सब गर्नुभएको होला भनेर मैले भाउजूलाई हरेक कुरामा साथ दिँदै आएको थिएँ। तर पछि पछि हुँदै गएपछि भाउजूले छोरीलाई आधा रातमै छोडेर हिँड्न थाल्नुभयो। अझ त्यति मात्रै नभएर मलाई फोन गरेर म तपाईँको दाइलाई डिभोर्स दिन्छु, तपाईँको दाइसँग बस्न सक्दिनँ, मैले तपाईँको दाइभन्दा राम्रो धनी मान्छे पाएको छु, म यतै खुसी भएर बस्छु भनेर भन्नुभयो। भाउजूको त्यो सब नाटक देखेर भाउजूप्रति मेरो मनमा जुन माया, आदर र विश्वास थियो नि दाइ, त्यो सबै सकियो। तपाईँ त्यस्तो अप्ठ्यारो अवस्थामा हुनुहुँदा भाउजूले तपाईँलाई डिभोर्स दिएर तपाईँलाई झन् चोटमाथि चोट थप्नु भएको छ। त्यसैले बिन्ती छ दाइ, अब चाहिँ तपाईँले भाउजूलाई सधैँको लागि छोडिदिनुहोस्। अब आजदेखि भाउजूको नाम तपाईँको मुखबाट कहिले पनि ननिकाल्नुहोस्। पहिला पहिला आमाले तेरी भाउजू यस्ती उस्ती, तेरी भाउजूको कारणले गर्दा घरमा अलक्षिणा लायो भनेर के के भन्नुहुन्थ्यो। त्यति बेला म आफै आमासँग रिसाउँथेँ, आमालाई गाली गर्थेँ। तर आजभोलि आमाले जे भन्नुहुन्थ्यो नि त्यही नै ठिक हो भन्ने लागिरहेको छ मलाई। भाउजूको कारणले गर्दा तपाईँले गल्ती नै नगरी पटक पटक फसिरहनु भएको छ दाइ। त्यसैले तपाईँको जीवनमा कहिले पनि खुसी आएन दाइ। यो सबको कारण भाउजूले।
सक्यो तेरो भाषण? सक्यो तेरो भाषण? के बुझेको छस् भाउजूलाई, के जानेको छस्? मेरी कान्छीको विषयमा तैँले मलाई सिकाउने? मलाई त तिमीहरूको नि अनुहारै हेर्न मन छैन। कान्छीले आफ्नो जन्म दिने आमा भाइलाई गएर अनुहार देखाउनुहोस्, आफू जेल मुक्त भएको जानकारी गराउनुहोस् भनेर मात्र म आएको हो। नत्र तिमीहरू जस्तो स्वार्थी, तिमीहरू जस्तो पापीको अनुहार मलाई हेर्नु नै थिएन। अब मलाई तिमीहरूलाई केही पनि भन्नु छैन, मलाई बोल्नु नै छैन। यति मात्र भन्न चाहन्छु कि आज म जहाँ छु मात्र मेरी कान्छीको कारणले गर्दा छु। आज म निर्दोष साबित भएर छुट्नुमा मेरी कान्छीको ठुलो हात छ, बुझ्यौ? यदि दिन रात नभनी आफ्नो ज्यान दाउमा राखेर मलाई छुटाउनको लागि मेरी कान्छी त्यसरी नखटेकी भए नि आज म मैले गर्दै नगरेको गल्तीको सजाय भोगेर त्यही कालो कोठामा गुम्सिरहेको हुन्थेँ। त्यसैले आजसम्म तिमीहरूले मेरी कान्छीमाथि जति दोष लगायो नि त्यसको लागि फुरुक्क कान्छीको अगाडि गएर घुँडा टेकेर कान समाएर माफ माग्नुपर्छ। तिमीहरूले माफ मागिसकेपछि तिमीहरूबाट म मेरी कान्छीलाई लिएर धेरै टाढा जान्छु, त्यो पनि सधैँको लागि। जहाँ तिमीहरूको छाया पनि पर्ने छैन।
बाबु, तँ होसमा त छस्?
होसमा छु, म पुरै होसमा छु। बेहोसीमा अन्जानमा त तिमीहरू छौ, जसले सत्य के हो गलत के हो कहिल्यै पनि बुझ्न सकेन। ठिक छ, आजैदेखि मेरो लागि तिमीहरू मर्यौ अनि तिमीहरूको लागि म मरेँ।
के कुरा गर्नु, यो विषयमा कुरा निस्क्यो कि डर लाग्छ मलाई। धन्न तेरो भिनाजुले यो सबै कुरा थाहा पाएका छैनन्। तेरो भिनाजुले यो सबै कुरा थाहा पाए भने मलाई यो घरमा बस्न टिक्न दिँदैनन्। गाउँभरि धेरैजनाले यो सबै कुरा थाहा पाइसके। तैँले चाहिँ अब बिर्सेर पनि यो विषयमा कुरा नगर है।
गर्दिनँ कि गर्दिनँ, तिमी चिन्ता नगर। तिमीले त मात्र दिदी र दाइलाई कसरी निकाल्ने भन्ने विषयमा सोच कि।
के सोच्नु मैले, मलाई तेरो भिनाजुले दिदी र भाइको वरिपरि पर्नै दिँदैनन्। अदालतमा उनीहरूको पेशीको दिन पनि मलाई जान दिएन। अब तिनीहरूको सङ्गतै गर्न पाउँदिनस् तैँले, तेरा माइतीलाई त वरिपरि पर्नै दिन्न म भनेका छन्। धन्न तँलाई भिनाजुले अहिलेसम्म केही नराम्रो भनेका छैन। तैँले यदि भिनाजुलाई मन नपर्ने व्यवहार देखाइस् भने तँलाई पनि यो घरमा भिनाजुले आउन दिँदैनन् है। धेरै विचार गरिस्।
ल दिदी ल, भेनाजुलाई थाहा हुने गरी अहिलेसम्म मैले त्यस्तो नराम्रो काम केही पनि गरेको छैन। तिमीले दिएको गरगहना पैसा अहिलेसम्म भेनाजुलाई थाहा नहुने गरी मैले व्यवस्थापन गरिसकेकी छु। बुबा आमा बिरामी भएर हिजो पेशीका दिन पनि आउनै सकेनन्। उता दिदीहरूको केस के कस्तो हुँदैछ, यसो वकिललाई भेटेर कुरा मिलाउन पाएदेखि अलिक चाँडै छुट्दा कि भन्ने आशा छ। त्यही दाइ र दिदीको चिन्ताले बुबा आमालाई झन् गाह्रो भइरहेको छ। यसो 2-4 लाख निकाल है, त्यही पैसाले दिदी र दाइको केस मिलाउनलाई राम्रो वकिल लगाउनु पर्ला।
हे, जहिले पनि राम्रो वकिल लाउनु पर्यो दिदी, यति पैसा चाहियो उति पैसा चाहियो भनेर पैसा चाहिँ लगेको लगै गर्छस्, तर कुरा मिल्यो दिदी भनेर राम्रो खबर लिएर कहिले पनि आएकी छैनस्। हेर, तँलाई यसरी गरगहना पैसा दिएको थाहा पायो भने भिनाजुले मलाई मार्छन्। होइन, यति धेरै पैसा लिने वकिल चाहिँ को हो के?
को भनौँ तिमीलाई, वकिलभन्दा पनि मेरो राजा हो वकिल।
होइन, के सोचिरहेको?
के होइन कि दिदी, कसरी दाइ र दिदीलाई निकाल्ने, कसरी बुबा र आमालाई निको पार्ने भनेर सोचिराखेको छु। दाइ र दिदी बुबा आमाको लागि औषधि जस्तै हुन्। दाइ र दिदी ननिस्केसम्म बुबा र आमाको चिन्ता कम हुने होइन है। त्यसैले भेनाजु नभएको बेला 4 लाख दिइहाल न दिदी, अनि म लिएर गइहाल्छु।
4 लाख? 4 लाख त छैन मसँग। भिनाजुले थाहा नपाउने गरेर लुकाई लुकाई राखेको 1.5 लाख जति पैसा छ, त्यही लगेर अहिले वकिललाई दिँदै गर।
ल दिदी ल, त्यति दिएर भए पनि म कुरा मिलाउँदै गर्छु। अनि सुन त, तिम्रो गाउँको कोही मान्छेलाई पनि यहाँ चाहिँ आउनै नदेऊ है। तिमी र दिदी मिलेर पैसा दिई दिई तिम्रो सासूलाई भिरबाट गुल्ट्याउन लाएको, अनि त्यत्रो समयसम्म हस्पिटल राख्दा उपचार सम्भव नभएर मरेको भनेर सबै गाउँलेलाई थाहा छँदैछ। फेरि यहाँ कोही आएर खिचिरिक्क मात्रै कुरा फुस्कायो भने तिमीलाई भेनाजुले त्यही भिरमा लगेर गुल्ट्याउँछन्। त्यसैले तिम्रो गाउँको कोही मान्छेलाई पनि यहाँ इन्ट्री नदेऊ।
ल के ल, यो विषयमा कुरै नगर्न, डर लाग्छ के मलाई।
डर त लागिहाल्छ नि।
आज
1 इन्चीमा मात्रै हाल्ने।